Hello guys, welcome to my new vlog होइन। आज चाहिँ हामी भ्लग म चाहिँ साइकलबाटै गर्दैछु, बुलेट बाइकबाट मेरो भाइको। अनि आज चाहिँ हामी बेलबारी जाँदैछौँ। मेरो मामालाई के भन्छ एयरफोन चाहिएको छ। किनभने एयरफोन किन चाहिएको अरे फेरि मेरो मामाले पनि गेमिङ च्यानल सुरु गर्न आँटेको छ होइन। यता छ मेरो मामा चाहिँ गेमिङ च्यानल सुरु गर्ने अरे। अनि मैले पनि अब थाहा भएको चिजहरू, अब चाहिने चिजहरू चाहिँ मैले पनि उयो गरिदिइरहेको छु होइन, प्रोभाइड अब दिन्छु होइन। अन्त त्यहाँदेखि अनि अब चाहिँ हामी साइकलमा जाने होइन गाइज। हाम्रो मामाले के भन्छ थाहा छ, रोडबाट जाउँ भने हाइवेबाट। अब जब यस्तो दामी गाउँको भित्र बाटो छ, किन धुलो खाँदै जाउँ भन्ने चाहिँ मेरो कुरो। मामाको कुरो चाहिँ के छ भने धुलो खाँदै जाउँ छिटो जाउँ अरे। मेरो साँच्ची मेरो भाइको बुलेट बाइकलाई पनि के भन्छ चेन टाइट गरिदिनु पर्ने छ, किनकि त्यसको पनि चेन ओभर लुज भएको रहेछ। अलिक बिस्तारै। आहा, पानी पनि सिपसिप सिपसिप पर्दैछ, अलिअलि थोपा थोपा झर्दैछ। कसम पानी पऱ्यो भने गिदी हुन्छ यार गाई चाहिँ गिदी। एयरपोर्ट राम्रो हुँदैन क्या। अब एयरपोर्टले काम चाहिँ गर्नु चाहिँ गर्छ होइन, अब भनौँ न टिप्नु ढिलो टिप्छ क्या गाई चाहिँ होइन। यस्तो दामी हेर भ्यू, यस्तो दामी भ्यू छ। अनि त्यहाँदेखि यस्तो भ्यू छोड्दै धुलो खाँदै अनि गाडीको पपर सँस सुन्दै जानुपर्ने छ अरे बेलबारी। त्यही नि हाइवेको बाटो, यस्तो राम्रो बाटो हिँड्नु छोडी छोडी यार गिद्दी हुँदैन। धुलो ट्र्याक्टर आयो यार, कस्तो धुलो फालेर गयो। अब चाहिँ साइकल पसलमा आइरहेको छौँ गाइज। मलाई बाल मेरो भिडियो त मेरो हो, सिर्फ मेरो होइन गाइज। म एडिट गरेर लगाऊँ कि काटाएर लगाऊँ कि छोटाएर लगाऊँ कि होइन। मेरो भाइको साइकलको चेन टाइट गर्ने अनि जाने हामी। अब त्यसो भने दाइ टाइम लाग्छ हो ल।
हजुर 20 भन्दैछु।
200? ए 20, म त 200 सुनेँ नि।
सब्सक्राइबरलाई सुनाऊ 200 को पाइडल होइन अब
त्यो त गिदी भइहाल्यो नि होइन क्या। दाइले 200 भने जस्तो सुने क्या। अनि
200 नै सम्झिदेऊ न त, के हो र?
ऐ दाइ घाटा लाग्छ नि हौ, तपाईँलाई फाइदा हुन्छ हामीलाई घाटा लाग्छ नि त हौ।
तिमी अब धनी बाबुको छोरा अरे नि त।
अब जसले पैसा चाहिँ चेपेर हिँड्छ त्यसले चाहिँ भन्छ हामीलाई।
दिइहाल्यो भने लिइहाल्छौँ त 200 पुरै।
अब लिनु सक्नु पनि हुनसक्छ।
त्यस्तो हुँदैन नि भाइ, 20 रुपियाँको सामान लगाएर 200 लिने कुरो त आएन नि त।
त्यो नि हो।
हुँदैन भन्नु न दाइ, तपाईँ तिमी जस्तो हुँदैन भन्नु न दाइ पनि।
कति भयो दाइ हाम्रो?
सिकाइ सिकाइ भन्नु।
होइन चेन र उयसको 30 ल हौ।
30।
है
नफाल हौ, पैसा नफाल न यार।
अब दाइ भाग्नु खोज्छ, खुट्टा छ जसरी, के गर्नु गाह्रो छ हौ।
दाइ गाडी उयो साइडमा तेलमा हाल्नु तेल थिएन थोरै यो
चलाउन आउँछ नि।
सिकिहाल्छु नि।
गाइस अब मेरो मामालाई एयरफोन किन्नुको लागि चाहिँ मैले ल्याइसकेँ। अनि कहाँ किन्ने भन्छ, अब मैले किनेको ठाउँमा, मैले किनेको ठाउँमा जाने अरे। मेरो चाहिँ होइन प्रिफर सिद्धार्थ हो, सिद्धार्थ इलेक्ट्रोन होइन। म धेरै जस्तो सामान किन्दा चाहिँ यहाँदेखि किन्छु, यहाँदेखि किन्छु। मेरो मामालाई मनपर्छ मन पर्दैन फेरि, त्यो चाहिँ गाह्रो हो क्या। अनि के हुन्छ र? आयो हुँदैन त्यस्तो। के लागि आएको त बेलबारी किन्नु आउने भन्छ, कस्तो मनी आउँछ यार।
चार्ज कति छिटो बिग्रिन्छ फोनको चार्ज गर।
हामीले चाहिँ यो लिने भयौँ गाइस, इयरफोन। अनि ल राख्नु तपाईँ नै। मेरो मामालाई अब नत्र मलाई दिने म बोकेर फ्रीमा जान्छु।
मै त हाल्छु।
कति सब्सक्राइबर पुगिसक्यो भाइको?
म भर्खर गर्नु थालेको दाइ, I think 100 हुन आँट्यो। भर्खर भर्खर गरेको, अब भ्युसहरू अब त्यस्तै हो, बिस्तारै बिस्तारै हुन्छ। गाइस मामा भान्जाको बार्गेनिङ हुँदा हुँदै कतादेखि जाने जाने भन्छ, ऊ चाहिँ उताबाट जाने भन्छ, म चाहिँ मामा चाहिँ यताबाट जाने भन्छ, म चाहिँ यताबाट जाने भन्छु होइन। यता र उता यता र उता हुँदा बार्गेनिङ हुँदा हुँदै मैले यताबाट ल्याएँ होइन। अब यतादेखि जाने भयौँ हामी घर।
के भन्छ, मैले चटपटे खुवाएँ भने मात्र जाने अरे हौ यताबाट। आमामा, ब्ल्याकमेल पनि कत्रो हानेको मेरो मामाले मलाई, तर म खुवाउँदिनँ, मलाई थाहा छ। नखुवाइकन लाने मेरो मामालाई मैले अब।
गाइस, सबै उ जस्तो हुँदैन है मान्छे। मैले त भनेको थिइनँ है गाइस। त्यस्तो कुरा म भन्दिनँ हेर्नुहोस् गाइस।
के भन्छ? मान्छे बदलिनु त नि रूप फेरे जस्तो बदलिदिन्छ नि मेरो मामा। कपडा के भयो, मान्छे भनेको त नि मेरो मामा जस्तो हुनुपर्छ। कपडा बदले जस्तो बदलिदिन्छ छिनको छिन।
सबै तिमी जस्तो हुँदैन मेरो भान्जा।
हो, मैले पत्याएँ मेरो मामालाई। मेरो मामा कम्ती ज्ञानी छ, कम्ती सोझो छ। मेरो मामा जस्तो सोझो चाहिँ कोही कोही नबन्नु है, यस्तो सोझो छ नि मेरो मामा, यस्तो होइन मामा, ढाँटिनँ नि म होइन। मेरो मामालाई बब गार्डन बस्ने, अहिले बसौँ न त। ओइ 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 ओइ, एक दुई तिन। ओइ मा कसम ठोक्यो यार, ठोक्यो यार, हैट तेरिका। ओइ ओइ, यहाँ त ब्यालेन्स गरेर हिँड्नुपर्छ क्या गाइस, ब्यालेन्स गरेर भने साइकल बाइक स्कुटी छ भने ब्यालेन्स गरेर हिँड्यो भने ड्याङ्गै गयो। अब यहाँ पिचको हुँदैछ फेरि आन्टीहरूको। माथिदेखि हिँड्नु न यार। हो नि दिदी। बुलेट बाइक। तेरिका। ओइ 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 ओइ। सो गाइस, हामी चाहिँ यस्तो पिस ठाउँमा बसिरहेको छौँ है। अहिले मामा चाहिँ पुरा गेम खेल्दैछ। के हो यो गेमको नाम बिर्सेँ यार।
सबु सब।
अँ, सबु सब। को कोले खेल्छ? म त खेल्दिनँ। म खेल्ने भनेको मात्र MLBB अहिले।
HYPNOS रहेछ।
हो।
HYPNOS के?
मलाई के थाहा। अनि गाइस, पछाडि चाहिँ हाम्रो दुईजनाको बुलेट बाइक ट्याक्क उभिएको छ होइन। अनि कुरै कुरो लागेको छ क्या गाइस, यहाँनिर चाहिँ लास्टै कुरो क्या, आमा कसम कुरो टिप्दै बस्नुपर्छ जस्तो छ। ठाउँ पिस भए पनि।
मैले त अस्ति आएर यति टिपेर हिँडिहालेको।
अन्त कस्तो क्या कुरै कुरो क्या अब हुन्छ नि। यहाँ हेर न कुरो फेरि मेरो छेउमै यसो टिपेर फालिदिइहाल्नुपर्छ।
हामी बब गार्डन आएर बस्ने ठाउँ चाहिँ हो सधैँ।
अब अरू को को आइकन बब गार्डन बस्छ, बस्छ नि धेरैजना यहाँनिर त गाइस होइन, लभबाट र अरू भनौँ न अब नराम्रो अब हुने खानेहरू मात्र धेरै जस्तो भेला भएको देखिन्छ यहाँनिर चाहिँ। राम्रो मान्छेलाई अब राम्रो मान्छे आइकन बस्छ भने मामाहरूले खेदाउँछ, नराम्रो मान्छेहरूलाई चाहिँ मामाहरूले खेदाउँदैन। यो के भन्छ, कुन देशको कानुन हो यस्तो?
मेरो साथ अन्याय हुआ है।
अँ, यो त अन्याय क्या, ओभर अन्याय लाग्छ क्या। अब हामी गाउँको मान्छे अब यहाँ आइकन बसिन्छ होइन, न केही खाइन्छ न केही गरिन्छ, चुप्पचापी आफ्नै साथीभाइहरूसँग हुन्छ, गीत बजायो बस्यो, के के कुरा गर्दै बसिरहन्छौँ कहिलेकाहीँ होइन। मामा आउँछ, ओइ तिमीहरू यहाँनिर किन बसेको हँ, तिमीहरूको घर कहाँ हो? आम्मामा, डाइलग पनि फेरि यस्तो हान्छ नि मामाहरूले, आम्मामा गाइस पागल बनाइदिन्छ। अनि त्यहाँदेखि घर गयो, त्यस्तो गराउँछ। अनि अरू खाने केटाहरूलाई चाहिँ केही गर्दैन, मा कसम, नहुनेलाई चाहिँ हेप्ने रहेछ मामाहरूले पनि कहिलेकाहीँ। मलाई चाहिँ त्यस्तो लाग्छ होइन, तपाईँहरूलाई कस्तो लाग्छ? अब मामाहरूले अब सुरक्षा गर्नु खोजेको होला यो ठाउँलाई, अब राम्रो हो त्यो भने होइन, तर मामाहरूले कसलाई गर्नुपर्ने र कसलाई नगर्नुपर्ने त्यो चाहिँ अलिक उयस भयो क्या। अब खानेहरूलाई रोकेको भए त हामी केही भन्दैन थियौँ। अब हामी त्यस्तै नराम्रो मान्छे अब खाइकन।
नेपालको कानुन दैवले जाने
त्यो चाहिँ हो है। अब हामी खानेहरू त्यस्तै नराम्रो भएको भए हामीलाई मामा घरभित्र लगेर थुनिदिँदा पनि बाल हुँदैन थियो। अब नखानेहरूलाई गर्छ त्यस्तो, कम्ती रिस उठ्दैन मा कसम। भ्यू चाहिँ तर गाइस पिस पिस क्या, तर सिसौलीको त्यो टावर जस्तो चिसो चाहिँ छैन है मामा।
सिसौलीमा त्यतिखेर त हावा चलिरहँदा फलामै डङ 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 हल्लाइदिन्छ त्यहाँ।
फलाम त गाइस होइन, अस्ति गएको होइन, त्यो बसिरहेको थियो, मैले त वास्ता गरेको थिइनँ, मामाले वास्ता गरेको रहेछ। भान्जा फलाम हेर न, फलाम भन्छ, फलाम त क्या थरर दिइरहेको छ क्या, भाइब्रेसन क्या, पुरा भाइब्रेसन है। हेर्नु पनि एकछिन त क्या मजा आइदिएको क्या, अनि चिसो हावा झन् आहा। त्यो भाइब्रेसनले पनि साउन्ड अर्कै गरिरहेको थियो क्या, त्यो कस्तो भन्छ, त्यो नेचुरल हावाको त्यो साउन्ड क्या फाल्टै क्या सरर आइरहेछ। अनि त्यो फलामले पनि भाइब्रेसन दिइरहेको छ पुरा, त्यो बसेको ठाउँ पनि पुरा हल्लाइदिए जस्तो क्या। जाडो एकछिनपछि अनि जाडो लाग्यो, अनि हिँड्यो तब चाहिँ हामी। अहिले चाहिँ हामी यसरी बसिरहेको छौँ भ्यू हेर्दै। You can watch the view होइन।
अब बब गार्डन घुम्ने मान्छेहरू धेरै आउँछ यहाँनिर बब गार्डन घुम्न। को को आउँछ हामीलाई पनि यसो कमेन्ट गरेर भन्नु ल गाइस, हामीलाई पनि जान्नु मन छ को को आउँछ हाम्रो बब गार्डनमा घुम्नु। यहाँनिर चाहिँ गाइस अलिक ठुलो खोला थियो होइन, सब अहिले त त्यो के भन्छ मट्याङ्ग्रा कि के भन्छ यसलाई मामा?
पटेस हौ।
अँ, पटेस होइन, मैले बिर्सेँ क्या यसलाई के भन्थ्यो।
अनि भन्नु पाइन्छ, जे पायो त्यही भन्नु पाउँथ्यो त।
अन्त मैले सोधिनँ त, नथाहा भएपछि कस्तो कुरा गर्छौ?
मिल्छ त। पटेस।
मैले नसोधेको जस्तो कुरा गर्छ यार मेरो मामा त। आमामामामा।
पटेस अरे, मट्याङ्ग्रा अरे।
अँ, म के पो पटेस होइन?
जस्तै अब त्यो त भएन।
यो पटेस होइन नि, पटेस भन्यो नि त लास्टमा तपाईँले। अनि पटेस, ओके, पटेस होइन। अब गाइस, यहाँनिर पटेस चाहिँ कस्तो यार याद राखिन्छ धेरै कुरा।
भोलि भान्साले के खानु मंगलबारबाट शुक्रबार पुऱ्याइन्छ।
यो मामालाई टप्नु सक्दैन भनेको हो रहेछ यार गाइस।
अघि मङ्गलबारदेखि एक शुक्रबार पुऱ्याउँदै थियो।
हो, यो पटेसले होइन गाइस, अहिले चाहिँ यहाँनिर खोला थियो क्या, यत्रो यत्रो होइन, सब के भन्छ पटेसले घेरा हान्दैछ। घोङ्गी होइन गाइस, घोङ्गी देखाइदिन्छु म तपाईँलाई। एक, दुई, तिन, आइज मेरो भाइ। खाने घोङ्गी हो है यो चाहिँ, फेरि यस्तो हुन्छ खाने घोङ्गी। तर हामी यहाँको खाँदिनौँ यार, हामी खान्छौँ माथि जङ्गलको लिएर। ला चराको उयस होइन यो त थुतुनो। अन्त हामी चाहिँ यहाँको खाँदिनौँ। अब यो चाहिँ हाम्रै गाउँ भएर होला, हामीलाई त्यति खानु मन लाग्दैन होइन गाइस। हामी चाहिँ जङ्गलदेखि लिएर खान्छौँ।
लाग्दैन गाइस, जताको पनि खाने नै हो।
अन्त खाने त खाने नै हो, तर जङ्गलदेखि लिएर खाइन्छ धेरै जस्तो चाहिँ हामी।
जङ्गल।
आम्बो, कत्रो गाइस घोङ्गी हेर न कत्रो, यो चाहिँ अलिक ठुलो रहेछ। पाइन्छ यार घोङ्गी चाहिँ जे होस्। घोङ्गीको चाहिँ गाइस अहिले के भन्छ चढ्ने बेला हो क्या खास गरी। यति बेला चाहिँ अब गइकन हामीले सर्च गऱ्यौँ भने, होइन भन्नु खोजेँ, अब यति बेला निस्किन्छ नि त चढ्नु।
अन्त त्यही त हन्टिङ सिजन भनेको।
हन्टिङ गर्ने बेला चाहिँ यति बेला हो क्या। घुङ्गीलाई हन्टिङ गर्नु मन छ भने, घुङ्गी खानु मन छ भने चाहिँ बेलुका बेलुका यति बजेतिर जानुपर्छ। अब जङ्गल जानुपर्छ होइन गाइस, धेरै टाढो पर्छ क्या जङ्गल चाहिँ। अब यहाँदेखि अब हामी जान्छौँ नि, अब घुम्नु जानु, ए घुम्नु अरे, घुङ्गी टिप्नु या केही गर्नु गयौँ भने चाहिँ यहाँदेखि जङ्गल धेरै टाढो पर्छ क्या। अनि त्यहाँदेखि राति त त्यो अब यति बेला टिप्यो भने त घर कति बेला आउने हुन्छ। अनि त्यही कारणले दिउँसो टिप्नुपर्छ, त्यही नि पाइँदै पाइँदैन क्या। अब यति बेला गयो भने अब यी फेरि रोजी रोजी टिप्नु पाइन्छ क्या फेरि घुङ्गी चाहिँ। आम्मा, गङ्गेडा पनि छ होला यता त सायद।
अनि म त्यहाँबाट आएको थिएँ, सामान खोजेको भागो।
ए, पकाड्नु नसक्ने यस्तो हुन्छ गाइस।
ल भाइ, म पकाड्न सक्छु, त्यो पानीको गहिरो हेर न।
ढाँटेको जस्तो लाग्छ मलाई।
हो, हजुर हो, हजुर जस्तो सबै मान्छे हुँदैन है, यो चाहिँ ख्याल गर्नु है तपाईँले।
हो, मेरो मामा हो, सही हो।
तपाईँ चाहिँ फेरि मलाई यहाँ ठिक लाग्नु छोड्यो है।
म मान्छे ठिक कहाँ थिएँ त, जहिले बेठिक हो नि मेरो मामालाई त। मेरो मामा मेरो लागि बेठिक हो जहिले। मेरो मामा जहिले मेरो लागि ठिक हो, होइन गाइज? ठिक हो। हे गाइज, अहिले चाहिँ हामी घर आइपुग्यौँ, रुमभित्र छु म चाहिँ होइन, मामालामा। अनि आज चाहिँ भिडियो मैले यहीँ इन्डिङ गरेको, अब नेक्स्ट भिडियोहरू पनि आउँछ होइन। आज इन्डिङ चाहिँ यहीँ गरेको मैले, किनकि उतै गर्थ्यो होला कि इन्डिङ, अँध्यारो अँध्यारो भयो क्या साह्रै, अनि नाइट पनि भयो, अनि त्यसले गर्दा चाहिँ मैले भिडियो यता आइकन गरेको इन्डिङ चाहिँ। सो नेक्स्ट भिडियोमा भेटौँला। अनि हाम्रो गेमिङ च्यानलको के भन्छ, अब कहिले उयस हुन्छ सुरु, अब त्यो चाहिँ मलाई थाहा छैन, किनकि अब च्यानलहरू सब रेडी छ हाम्रो। अनि भिडियो पनि बनाउनु भन्दै थिएँ त्यो अस्ति नै, त्यो भिडियो पनि बनाउनु बाँकी छ। मान्छे उसको चाहिँ मान्छे कोही घरमा थिएन अरे, अनि त्यो कारणले ढिलो भयो। त्यो नभएर हामीले भिडियो बनाएन त्यति बेला। अब त्यो भिडियो पनि बनाउँछौँ। अनि गेमिङ च्यानलको पनि छिटोभन्दा छिटो हामी तपाईँहरूलाई अब नोटिफाई गर्छौँ होइन, तपाईँहरूलाई भन्छौँ, नोटिस गराउँछौँ होइन। सो बाई बाई सबैजना, राम्रोसँग बस्नु होला, बाई।